सकेपछि त फेरि तपाईँको छोड्ने मान्छे नै नि त होइन, जेसुकै होस् भेटिसके निकाल्ने मान्छे त त्यो अनि मजा हुन्छ क्या।
अँ, अँ,
मान्छे होइन काम गर्छ निकाल्ने मान्छे त त्यो अनि मजा हुन्छ क्या। तपाईँलाई फेरि त्यो एकदम त्यो न्युजहरू बनाउँदै वास्तवमा भित्रैसम्म गहिराइसम्म गएर नि त भेटिसकेपछि त फेरि तपाईँको छोड्ने मान्छे नै नि त होइन, जेसुकै होस् भेटिसके निकाल्ने मान्छे त त्यो अनि मजा हुन्छ क्या।
उम्, अँ, अँ,
त्यसमा त बढाइ चढाइ घुमाइ फिराइ हुँदैन, जस्तोलाई जस्तो क्वेसन गर्नु पनि त्यस्तै गर्नुहुन्छ ठ्याक्कै हो कि होइन, जेसुकै होस् जस्तोलाई जस्तो दिनुपर्ने ठ्याक्कै त्यस्तै छोड्नु तपाईँले गर्नुहुन्छ।
अँ, हजुर, उम्,
अनि त्यो म हेरिरहेको हुन्छ कि। अनि अस्ति अब नाम त नलिउँ, अस्ति एउटा हेरेँ होइन, मजा लाग्यो क्या मैले, अनि डाउनलोड गरेर राखिरहेको छु त्यो बेला म त हेर्छु होइन, हेर्छु भने रागो भैँसी भएको ममामा जाउँ भन्नु मान्छे होइन, काम गर्नुपर्छ।
ए अँ, अँ।
मनोजी खुसी लाग्यो तपाईँलाई, म तपाईँलाई सम्झिरहेको थिएँ क्या, तपाईँको त्यो अनलाइनमा ऊ हेरेँ स्टाइलाइन हेर्छु क्या, हेर्छु।
मैले तपाईँलाई ट्र्याक्टर देखेँ अनि मैले
धेरै छैन, अब म अहिले 24देखि 25मा टिकिरहेको छु,
वर्ष
टिकिरहेको छु। अब के गर्नु त, अब जारी खाना यस्तो क्या, जारी खाना सजिलो, पहिले जारी खानुभन्दा पहिले कहिले जारी खानु भन्ने तनाव,
पहिलाभन्दा प्रमोसन पनि हुनुभयो होइन, सरको फुली पनि थपिएछ अहिले होइन?
अब जारी खाइसकेपछि मनोज जारी खाइसकेपछि नि त्यो सेफ ल्यान्डिङ गर्न गाह्रो क्या।
उम्, उम्,
जारीको प्लेन त उडाइयो होइन, अब त्यसो 10-12 वर्षसम्म त प्लेन उडिरहेको, अब यो प्लेनलाई कसरी सेफ ल्यान्डिङ गर्ने तनाव क्या हामीलाई नि।
उम्,
अब राजनीति गरौँ, घरकोले पनि भोट हाल्दैन,
उम्। होइन, भोटको लागि त खर्च गर्नु पऱ्यो नि त।
अनि ग्रास लेभलबाट राजनीति गरेको छैन, जनतालाई त ग्रास लेभलमा चाहिन्छ, जुन ग्रास लेभलबाट त हामीले सहयोग गर्ने र अनि जनताले भोट हाल्ने हो त।
उम्, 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 उम्,
अब उमेर हुँदा पाखुरा आउँदाखेरि बाहिर बाहिर कुद्ने, अनि पाखुरामा फिलामा पानी सुकेपछि अनि देशको माया लाग्यो भन्दै लाज पचाउँदै त आएर त भएन नि त गाउँमा।
उम्,
अब म गाउँभरि अब उमेरभरि म बाहिर बाहिर सेवा गरिरहेको छु, गाउँमा मेरो लगानी जिरो छ, सेवा सुविधा मैले जनतालाई दिनुपर्ने जिरो छ।
उम्।
अनि बुढेसकालमा अब गाउँकै माया लाग्यो, म त अब आफ्नै ठाउँको माया लाग्यो भनेर जाँदा त मान्दैन नि त, अनि घरकोले पनि भोट हाल्दैन।
सुरुदेखिको काम खोज्छ नि त।
हो हो, सोधे काम खोज्छ।
उम्,
बरु मेरो देनभन्दा त्यहाँको एउटा भरियाको then ठुलो छ, किनभने गाडी घोडा नचल्दै गर्दा त्यो भरियाले नुन तेल सबै बोकेर खुवाएको छ त्यो गाउँको मान्छेलाई। 5 रुपियाँको ज्वानो धनियाँ जिरादेखि 1 केजी नुन र 2 माना चामल समेत बोकेर खुवाएको छ डाकरमा तकमा लगाएर।
उम्,
त्यस्तो बरु मऱ्यो भने ओहो बिचरा हामीले यस्तो सहयोग गर्थ्यो गएछ भन्ने हुन्छ क्या। तर म गएँ भने ए पुलिस थियो बाहिर बाहिर खाइन्थ्यो, के दिन्थ्यो के के गरिन्थ्यो सकेछ, त्यही हो पारा। अनि कसले भोट हाल्दा भने त?
अँ,
त्यही भएर अब राजनीति गर्ने अवस्था पनि छैन। अब व्यापार व्यवसाय गरौँ भने ताल हालत यही हो, अनि उधारबाट खाइन्छ।
उधारो बढी खाइदिन्छ, उठाउँदै जिउँदैन।
अनि अब यो जाहिरको प्लेन कहाँ ल्यान्ड गर्ने, सेफ ल्यान्ड त चाहियो नि, कता ल्यान्ड गर्ने त्यो?
अँ, ल्यान्ड भइसकेपछि सर जतिको मान्छे विदेशै जानु होला नि।
अब उमेरले डाँडा काटेको मान्छेलाई कसले लिन्छ त नि, के अब
होइन, लिन्छ, ज्यान पनि
रागो भैँसी भएको ममामा जाउँ भन्नु मान्छे होइन, काम गर्नुपर्छ।
अँ,
मनोजी खुसी लाग्यो तपाईँलाई, म तपाईँलाई सम्झिरहेको थिएँ क्या, तपाईँको त्यो अनलाइनमा ऊ हेरेँ स्टाइलाइन हेर्छु क्या, हेर्छु।
मैले तपाईँलाई ट्र्याक्टर देखेँ अनि मैले उम्,
तपाईँलाई फेरि त्यो एकदम त्यो न्युजहरू बनाउँदै वास्तवमा भित्रैसम्म गहिराइसम्म गएर नि त भेटिसकेपछि त फेरि तपाईँको छोड्ने मान्छे नै नि त होइन, जेसुकै होस् भेटिसके निकाल्ने मान्छे त त्यो अनि मजा हुन्छ क्या।
उम्, अँ, अँ,
त्यसमा त बढाइ चढाइ घुमाइ फिराइ हुँदैन, जस्तोलाई जस्तो क्वेसन गर्नु पनि त्यस्तै गर्नुहुन्छ ठ्याक्कै हो कि होइन, जेसुकै होस् जस्तोलाई जस्तो दिनुपर्ने ठ्याक्कै त्यस्तै छोड्नु तपाईँले गर्नुहुन्छ।
अँ, हजुर, उम्।
अनि त्यो म हेरिरहेको हुन्छ कि। अनि अस्ति अब नाम त नलिउँ, अस्ति एउटा हेरेँ होइन, मजा लाग्यो क्या मैले, अनि डाउनलोड गरेर राखिरहेको छु त्यो बेला म त हेर्छु होइन, हेर्छु पनि म बेला बेला सम्झिरहेको हुन्छ कि तपाईँ विशेष गरी तपाईँको बुवालाई सम्झिन्छु।
ए साँच्चै तपाईँ प्रहरीमा हुनुहुन्छ, एउटा कुरा सोधिहाल्नु ल। महिलाहरूलाई कानुनले धेरै अधिकार दिएको छ। जबसम्म महिला समाजमा कमजोर छ, तर महिलाले कानुनी बाटो हिँड्यो भने फेरि पानी प्यास आइया पनि भन्न दिँदैन होइन। मैले यो प्रसङ्ग किन सोधेँ भने सहमतिमा मान्छेहरू लिभिङ टुगेदर बस्छन्, सम्बन्ध राख्छन्, अनि पछि बलात्कारको मुद्दा बनाएर त्यसलाई चाहिँ टार्गेट गरेर धेरै घटना भयो। त्यो त एकदम असङ्ख्य घटनाहरू भयो क्या। किनभने मैले पनि महिलाहरूको पक्षमा धेरै रिपोर्टिङ गरेँ हेर्नुहोस्, तर पछि म पनि त थुनामा बसेको मान्छे हो, जेलमा बसेको मान्छे हो। अनि भित्र बस्दाखेरि कस्तो कस्तो पात्र भेटिन्छ। बाजे तपाईँको नाम के? फल्ना। ए के केसमा आउनुभयो? जकमा। कसले हालेको? बुहारीले। अनि छोरा मऱ्यो, बुहारीले जकमा हाल्यो, अनि म भित्र आएपछि बुहारी अन्त्य लाग्यो। अनि त्यो के हो
यस
होइन, मतलब मैले भन्न खोजेको अब कानुनले त दयामाया गर्दैन होइन, तर सत्य परक हुनुपर्छ क्या।
हो
मान्छेको अन्तिम बिन्दु न्याय पाउने भने अदालत हो।
हो
अदालतले पनि तब न्याय दिन्छ मेरो विचारमा जब प्रहरीले राम्रोसँगले फाइलिङ गरिदिन्छ।
हो हो
अब त्यही तलमाथि त्यही ग्राभल रोडवाला पऱ्यो भने त फेरि गाह्रो हुन्छ।
अब यसबारेमा त हाम्रो दिदीबहिनीलाई सम्मानै गर्नुपर्छ हामीले होइन, नारी भनेको आमा सम्मान गर्नुपर्छ। अब मलाई जति थाहा छ त्योभन्दा बढी तपाईँलाई थाहा छ। तपाईँहरू ज्वरोसम्म त्यो अङ्कुर हुँदै गरेकोदेखि लिएर फलेकोसम्म देख्ने मान्छे तपाईँ होइन, यसमा चाहिँ त्यति हो। मैले भन्दा बढी तपाईँले बुझ्नु भएको छ होइन यो बारेमा चाहिँ।
ए जुन त्यो भिडियोको कुरा गर्नुभयो नि, मेरो अफिसमा प्रेस मिट छु, म अहिले क्लब पनि चलाउँछु नि, भोइस प्रेस क्लब अलामनगरमा।
ए हजुर हजुर।
अनि प्रेस मिट सकेर बाहिर निस्केँ, अनि मसँग सेक्युरिटीको साथीहरू पनि हुनुहुन्थ्यो। अचानक आयो, आक्रमण गरिदियो मलाई त, ब्राङ ब्रुङ हान्नु थाल्यो। अब कुट्दैमा म डराउने खालको मान्छे त होइन अब त होइन, तर पछि मैले के सोचेँ भने अब यो जे जति भयो भयो, अब भइगयो, अब जे गर्छ अदालतले गर्छ, आफै अदालत बन्ने कुरो पनि भएन, हाम्रो काम समाचार लेख्ने हो।
त्यसमा सुरक्षाले तपाईँलाई सहयोग गरेको गरेन पछिबाट?
प्रहरीले त गर्नुहुन्छ सहयोग, प्रहरीले त सुरक्षाको निम्ति सहयोग गर्नुहुन्छ।
हजुर। ए
नजिकै प्रहरी कार्यालय छ त्यहाँ अलामनगर, सिंहदरबार टाँसिएको त छ।
ए त्यो त जोखिम त पत्रकारलाई जोखिम त मोल्नै पर्छ मनोजजी। अब हरेक कुरो अब तपाईँ फेरि मैले अघि भने नि, तपाईँ अब जे देख्यो त्यही लेख्ने मान्छे हो, जे देख्यो त्यही भन्ने मान्छे हो, त्यसलाई अब त मोडिफाई गर्ने तपाईँको बानी छैन। त्यो वास्तविकता ल्याउँदाखेरि कोही न कोही त यसो मित्र त भइ नै हाल्छ त्यो।
अब मोडिफाई गर्नुपर्छ।
अनि मित्रले कुनै बेला लुकेर कुनै बेला कताबाट हेन्चे गर्न आउँछ थाहै लाग्दैन क्या।
को मित्र को दुश्मन थाहा हुँदैन।
हो अब त्यो सत्यता त तपाईँ लुकाउनुहुन्न, सत्यता खोल्दै गर्दाखेरि फेरि।
अनि अर्को कुरा थाहा पाउनुभयो, म कुनै मुद्दा तहतभित्र परेको थिएँ होइन, भित्र राखिएको थियो मलाई। अनि आमा बित्नुभयो नि त्यही बिचमा, म भित्र हुँदा आमा बित्नुभयो।
मम्मी बित्नुभयो?
अनि म दाह संस्कारमा पनि सहभागी हुन पाएँ।
ला हो।
मेरो त्यो छोरो र बहिनी अहिले जो उनीहरूलाई भेट्न चाहन्छु, उनीहरूले दाह संस्कार गरे।
कान्छी बहिनी,
पछि मैले चाहिँ सेतो लुगा अस्ति भर्खर त्यो देवघाटमा
जिन्दगीको दुःखदायी घटना भनेको यही हो, छन् भनेको यही हो।
मेरो आमाले तपाईँले भेट्नु भएको थियो,
किनभने अब जघन्य अपराध पनि गरेको होइन।
न्युज लेखेको भरमा
न्युज लेखेकोहरूमा अब आफ्नो आमालाई अब घाटसम्म पुर्याउन जान नपाउनु।
न्युज लेखेको। अनि वास्तविकता बाहिर ल्याउँदाखेरि कसैको चरित्र हत्या भयो भन्यो, जसको चरित्रै छैन उसको हत्या भयो भन्यो। त्यसको चरित्र हत्यामा म परेँ। अब जेल बसाइमा त मलाई आनन्दै हुन्छ, हामीलाई सबै
मम्मी बित्नु भएको त मलाई थाहै भएन नि त। म त बुवा मम्मीसँगै हुनुहुन्छ।
यस्तो भयो, एकछिन हार्ट पेन भयो जस्तो भयो।
हजुर।
अनि
अब उता गएपछि तनाव पनि भयो नि त मम्मीलाई।
अब त्यो पनि भनौँ होइन। अनि त्यो आमाले हेर्ने एङ्गल।
एउटा आमाको मन हो, कमल हुन्छ,
अनि म त अब एउटै छोरो, त्यसमा पनि फेरि कस्तो छ भने म जन्मिनुभन्दा अगाडि 2 4 5 जना छोराहरू जन्मिँदै मर्दै गरेको, म चाहिँ बाँचेको माध्य परेँ।
लास्टको कडा हो नि त। अब अनि हिरोको पालि लास्टमा क्या, नायकको पालि लास्टमा जुन कान्छो भएर आयो ऊ चाहिँ कडा भएर आयो क्या फेरि।
होइन। त्यस्तो मेरो पारिवारिक परिवेश।
बहिनी, एक भाइ एक बहिनी, बुवा मम्मी,
बहिनी मात्रै, बहिनीले दाह संस्कार गर्यो अनि मेरो छोरोले।
त्यही पनि दाजुको भूमिका निर्वाह गरौँ र छोरोले, दाजुले ए छोरोले बुवाको, बहिनीले दाजुको। ए यो त मलाई थाहा थिएन, म त सोचिरहेको थिएँ बुवा मम्मीसँगै हुनुहुन्छ। त्यसपछि यता बालबच्चाहरू, अब मनोज उता लडाइँ लड्दै ठिक्क छ
अब लडाइँ पनि अलिक कम गरेको छु मैले।
होइन। सधैँ कुनै न कुनै दिन त जित होला नि त होइन। हामीलाई पनि के लाग्छ भनेदेखि अब हामी मात्रै न अरूलाई जसलाई पनि न्युजहरू पढ्दा पढ्दाखेरि त वास्तविक न्युज पढ्न मन लाग्छ क्या। वास्तविक न्युजहरू हो भने त्यसको अर्थ नै बेग्लै हुन्छ। जस्तै तपाईँले अहिले हाम्रो प्रधानमन्त्रीज्यूको सब घरहरू हेर्नुभयो नि होइन, उहाँ मान्छेले अब विभिन्न किसिमको हङ्गामा फैलाइन्थ्यो, यस्ता त्यस्ता यहाँ त्यहाँ कता के भन्थ्यो, वास्तवमा त बसेको होइन हो पढ्न बसे सबै तपाईँले त ग्राउन्ड रिपोर्ट गरेर आउनुभयो नि त।
हली बस्या भने जस्तो हली बसेकै होइन, आफन्तकोमा पढ्न बसे।
कतिपय मान्छेले काठमाडौँमा सुनेको भरमा ए यस्तो अरे त्यस्तो अरे।
अनि उहाँको पढाइ लेखाइ पनि राम्रो, उहाँभन्दा जुनियर क्लासको उहाँको भान्जीहरू हुनुहुन्छ।
हजुर।
मैले सरले पढाएको बुझ्दैन थियो, उहाँले त एकचोटि बुझाइदिएपछि म बुझ्थेँ भन्नु पढाइ लेखाइ ट्यालेन्ट।
अहिले अहिले होइन, अहिलेसम्म पनि उहाँको त्यो उमेरमा उहाँको भोकल, उहाँको दिमाग, उहाँले त अरू अरू जेसुकै होस् कि हामी अब प्रत्येक राजनीतिक पाटोले हेर्दैौँ न, उहाँ त अब देशको सम्माननीय प्रधानमन्त्री हो। तर उहाँको खुबीलाई हेर्दाखेरि, उहाँको दिमागलाई हेर्दाखेरि नि अब तपाईँ हामीले कुनै कुरा अहिले हेरेको कुरा भरे भुल्न सकिन्छ नि, तर उहाँलाई सोध्नु त धर्मको बारेमा सोध्नु, इतिहासको बारेमा सोध्नु, तपाईँको त्यो डेट र समय समेत भनिदिनुहुन्छ क्या।
अक्सफोर्ड डिक्सनरी खर्लापै हो नि।
त्यसलाई चाहिँ म मान्छु क्या, त्यसलाई चाहिँ म सम्मानै गर्छु त्यसलाई चाहिँ।
हजुर।
अब हामीले मैले चाहिँ मेरो व्यक्तिगत तर्फबाट
मैले पछिल्लो समय पत्रकारिता त म पत्रकारिता पढेरै पत्रकार भएको होइन, म त साइन्सको विद्यार्थी, तपाईँलाई थाहै छ होइन कम्प्युटर।
हो हो हो
म त अनि म लर्निङ बाई डुइङ प्रोसेसमा मैले पछिल्लो समय के एनालाइज गरेँ भने ग्राउन्डमै जानुपर्छ, बरु खर्च पुगेन भने बास माग्ने, भात माग्ने, तर ग्राउन्डमै पुग्ने।
सबभन्दा राम्रो त्यही हो। वास्तविक न्युज हो, भोलि गएर फल्ट हुँदैन नि त। जस्तै तपाईँ अहिले वास्तविक हेर्नुभयो नि त, वास्तविक अब ताप्लेजुङदेखि पाँच र सबै ग्राउन्ड रिपोर्ट गरेर हेर्दै हेर्दै आउनुभयो नि, अब तपाईँ त स्पष्ट हुनुभयो नि।
मलाई कसैले आएर खटाइ गर्न
अब भोलि त्यो तपाईँले लेखेको न्युजमा भोलि अरू कसैले औँला ठहराउनु त पाएन नि त, किनभने त्यहाँ त ग्राउन्ड लेभलको रिपोर्ट छ नि त, त्यहाँ त मुचुल्का सहितको रिपोर्ट छ नि त्यहाँ त।
पाउँदैन। अब त्यो ताप्लेजुङको न्युजमा जस्तै राजेन्द्र महतोजी त्यहाँ जानुभयो होइन, अब उहाँले पहिचानको हिसाबले, तर त्यो त्यहाँ विवादास्पद कुरा छ।
हजुर हजुर
कतिले हामी सानैदेखि चाहिँ 50-60 वर्षको बुढाले पनि हामीले पाथिभरा भनेर चिनेको, अब पछि यसलाई लिम्बू संस्कृतिमा ढाल्न खोजियो अनि यसलाई चाहिँ मुकुमलुङको नाम दियो भनेर फेरि लिम्बू जातिकै मेयर साहबले भन्नुभएको छ। त्यहाँको मेयर त अमिर माने त लिम्बू नै हो नि।
त्यहाँको मेयर साहब भनेको त तपाईँको मेयर भनेकै स्थानीय सरकार हो, सार्वजनिक पद धारण गरेको अनि सरकारी मान्छे हो नि त।
स्थानीय सरकारको भनाइ त्यस्तो छ होइन। त्यस कारणले म कसैको पक्षबाट बोलिरहेको छैन फेरि त्यहाँ होइन।
एउटा तपाईँलाई म स्पष्ट के भन्छ, पत्रकार भइसकेपछि कसैको पछाडि कसैको पनि प्राइभेट नहुनुहोस्, तपाईँ आफू आफ्नै प्राइभेट हुनुहोस्, तपाईँ सत्यताको प्राइभेट हुनुहोस्, तपाईँ सत्यता र यथार्थको प्राइभेट हुनुहोस्। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति त्यही हो, सबैभन्दा ठुलो इज्जत त्यही हो, सबैभन्दा ठुलो सम्मान पनि त्यही हो। तपाईँ आज एउटामा लाग्नुहुन्छ, आज एउटामा बिक्छ तपाईँको न्युज। आज जस्तै म कि तपाईँको न्युजमा किन पढ्छु, तपाईँ यथार्थ लेख्नुहुन्छ नि त होइन, सत्यता लेख्नुहुन्छ, ग्राउन्ड लेभलमा लेख्नुहुन्छ, जे लेख्नु अघि पनि मैले भने तपाईँ जे देख्नुभयो त्यही लेख्नुहुन्छ, जे जे भएको छ त्यही लेख्नुहुन्छ। सायद त्यो अरूलाई नमिठो लाग्छ, तर वास्तविकता हेर्न चाहने बुझ्न चाहने त मिठो लाग्छ नि त, अर्ग्यानिक लाग्छ नि त। अब खोर्सानीको स्वाद त पिरो नै हो नि, अब त्यसलाई त कसैले गुलियो त भनेर त भन्न मिल्दैन नि, पिरै हो न, हो पिरै नै।
खोर्सानीको स्वाद त पिरो।
अब अरूले कसैले होइन यो त यो किसिमको खोर्सानी त गुलियो छ, अकबर त गुलियो पनि हुन्छ भनेर त पताउँदैन नि त। त्यही भएर अब त गुलियो लेख्दै गरेको मान्छेलाई फेरि त्यो ऊ हुन्छ होला।
सरको पुर्ख्यौली घर चाहिँ कुन जिल्ला हो?
मेरो उदयपुर हो, बुवाको घर उदयपुर हो, मैले त घरै बनाएको छैन नि, मैले त विभागले बनाइदिएको छ यो वर्दी लगाउँदैन होइन, बिना भाडाको।
उदयपुरे। ए विभागले।
लु लु चिया लु ल, कफी लु, कफी लु ल।
ल अब चिया लिउँ।
खाना कता के व्यवस्था छ?
खाना हामी कोशी ब्यारेजमा माछा खाउँ, यसो खोर्सानी टोकौँ।
माछासँग बल्ल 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 होइन
अब यता आउँदाखेरि तपाईँकोमा पसिहाल्छु म, तपाईँसँग भेटेर म
होइन, मैले सम्झिरहेको थिएँ कि मोबाइलको नम्बर पनि छ होला मसँग, छ होइन, त्यही पुरानो नम्बर हो।
होइन त्यो मेरो त्यो न्युज आउँदाखेरि भिडियोमा पनि आउँछ अनि वेबसाइटमा पनि छ।
अँ त्यहाँ छ क्या, अनि त्यहाँ म स्क्रिनसट गरेर, त्यो स्क्रिनसट गरेर म राखेको छु। पानी लिनु, पानी लिनु जम्सा, पानी लिनु।
ए हस् हस् लिनु सर।
तपाईँको मनोज र म चाहिँ पहिलेदेखि उहाँको घर गाउँतिर म मजाले बसेर क्या, उहाँको बुवा आमाको हातको खानेकुराहरू, उहाँको फ्यामिलीको बहिनीको हातको चियाहरू पनि खाएको छु क्या मैले।
ए हजुर।
अनि उहाँलाई चाहिँ फ्यामिली तरिकाले चिन्छु क्या।
फ्यामिली रिलेसनै।
हो हो हो, उहाँको पाटो बेग्लै, मेरो पाटो बेग्लै। कहिले उहाँ अब म पुलिस हो, पुलिसको विरुद्धमा उहाँ भन्ने कुरै हुँदैन। उहाँले जे लेख्नुहुन्छ सत्यता लेख्नुहुन्छ होइन, म उहाँलाई जे भन्छु त्यो भन्छु। कुनै बेला उहाँलाई म पक्र्न खोज्छु, कुनै बेला मेरो बारेमा उहाँ लेख्नुहुन्छ होइन, तर त्यो अर्को पाटो हो। र हामी
एक दिन चाहिँ सर त उहाँ चाहिँ मेरो घर आउनुभयो होइन, अनि म पति निभाएर पङ्खा खोलेर सुतेको थिएँ, अनि झ्यालमा दुईजना मान्छे देख्छु, अनि मैले अब कसरी कसले चाहिँ मलाई हान्ने भयो कि क्या हो, सिध्याउने भयो भने यसो हेरेको त, यसो हेर्दाखेरि त सर पो हुनुहुँदो रहेछ
होइन कुनै कुनै हो
राति फेरि होइन। त्यतिखेर मेरो त्यहाँको डिएसपीसँग झगडा परेको थियो,
हो को डेस साहबसँग हो।
नाम नलिउँ बिचराको, त्यो प्रमोसन हुन्छ उहाँको, त्यतातिर नजाउँ, उहाँ अहिले एसएसपी भइसक्नु भएको छ है। खैर यो ब्लगलाई इन्ड गरौँ सर, thank you, ल thank you very much, ल ल ल ल ल ल।
okay ल हुन्छ ल, एकदम खुसी लाग्यो, भेट लाग्यो एकछिन नै। जम साहब ल तपाईँलाई, तपाईँ पनि फौजी मान्छे हो, गुरुजी तपाईँ पनि ल।
फौजी मान्छे
यहाँ
उहाँ चाहिँ हाम्रो क्यामेराम्यान, उहाँ चाहिँ हाम्रो
यहाँ हाम्रो जमदार साहब, भूप जमदार साहब, मनोज र म भनेको एउटा फेमिलियर, अनि पत्रकारजी र म भनेको चाहिँ एउटा फेमिलियर मान्छे हो हामी। उहाँको पेसा बेग्लै, मेरो पेसा बेग्लै, तर हामी पेसालाई हेर्दैनौँ कि हामी एउटा फेमिलियरलाई हेर्छौँ क्या।
फेरि बाहिर कसरी प्रचार गरेछ यो लिम्बूहरूको मुकुमलुङ होइन आस्था केन्द्र, अनि त्यो कुरालाई हेप्नोटाइज गरेर इन्टरनेसनली बाहिर बस्ने जनजातिहरूले चाहिँ फन्ड गरिदिने होइन, त्यसले फाइदाभन्दा बेफाइदा बढी गरिरहेको पनि देखियो होइन। अथवा मलाई के लाग्छ भने अब त्यो केबल कार बनाउनुपर्छ पर्दैन त्यो थाहा भएन, तर त्यहाँ केही राजनीति धेरै ठुलो खिचडी छ क्या, कोही
ए खै त तपाईँ त पुग्नु, हामी त अब यही न्युजमा हेर्ने, हङ्गामा सुन्ने हो, बस्ने होइन, ड्युटी गर्ने हो।
पुगेर आइयो।
त्यहाँको वास्तविकता अब बुझ्न सकेको छैन।
अब कति वर्ष बाँकी छ हजुरको?